दशैंका बेला उच्च रक्तचाप, मुटुरोग, मधुमेह र पेटजन्य समस्याका बिरामीको संख्या ह्वात्तै बढ्छ। अस्वास्थ्यकर मासुका कारण तत्कालै टाइफाइड, झाडापखाला, आउँ, पेट दुख्ने र फुल्ने समस्या पनि हुन्छ। दशैंका बेला एकै पटकमा धेरै मासु खाने प्रवृत्ति छ, जुन स्वास्थ्यका लागि राम्रो होइन। चिकित्सकका अनुसार एक छाकमा 3-4 टुक्रा मात्रै मासु खानुपर्छ। यस्तै कोक, फेन्टा र अन्य जुसभन्दा सफा पानी र हरियो तरकारीलाई पनि प्राथमिकता दिनुपर्छ। मासुको मात्रै भर पर्नु हुँदैन।
बोसो नभएको, छाला नभएको, धेरै चिल्लो नभएको, धेरै तारेको नखाएर रस बनाएर बरु त्यसरी चाहिँ नि खान मिल्छ। अनि खाँदाखेरि चाहिँ नि एकदम धेरै नखाएर एउटा दुईवटा टुक्रा होइन, सानो। सो वान पोर्सन साइज भन्नाले हाम्रो यत्रो is one portion size यो मिटको कुरा गर्दाखेरि। सो त्यति मात्रमा सीमित गरेर खान चाहिँ नि मिल्छ, नखाने चाहिँ नि होइन, तर आफ्नो अलिकति ध्यान पुऱ्याएर खानु पर्यो।
अनियन्त्रित खानपानले शरीरमा अतिरिक्त बोसो जम्मा भई मधुमेह सहित अन्य रोगलाई बढावा दिने भएकोले मासु खाँदा ध्यान दिनुपर्छ। रातो मासुमा स्याचुरेट फ्याट अर्थात् स्वास्थ्यका लागि हानिकारक चिल्लो बढी हुन्छ। यसले शरीरमा बोसोको मात्रा बढाउँछ र उक्त बोसो रगतको नसा तथा धमनीमा गएर जम्न सक्छ। यसले कोलेस्ट्रोल, उच्च रक्तचाप एवं मुटुको रोग निम्त्याउँछ। दशैंमा मात्रै नभएर अन्य समयमा पनि नेपालीले पोलेको मासु, सेकुवा आदि बढी खान्छन्। यस्ता मासुमा कार्सिनोजेनिक भनिने तत्त्व समावेश हुन्छ, जसले पेट र आन्द्रा सम्बन्धी क्यान्सर हुने सम्भावना बढाउँछ। मासु पकाएर धेरै समय फ्रिजमा राख्दा पनि ब्याक्टेरियाको संक्रमण हुन सक्छ। भण्डारणको उचित वातावरण नमिल्दा पनि कतिपय अवस्थामा मासु खान योग्य नहुने चिकित्सकको भनाइ छ। चाडपर्वका नाममा जथाभावी खाएर अस्वस्थ हुनु स्वास्थ्य बाधक मात्र होइन, आर्थिक क्षतिका साथै परिवारका सदस्यका लागि हैरानी समेत हो। त्यसैले मासुजन्य खानेकुरा खाँदा सावधानी अपनाऊ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।